साथीहरू, दोस्रो करेन्ट अफेयरमा जाउँ। नेपालको इतिहासमा पहिलो पटक महिला न्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सविता भण्डारी। विक्रम सम्वत 2082 भदौ 29 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा महान्यायाधिवक्ता नियुक्त हुनुभएको हो। नियुक्ति प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भएको हो। न्यायिक वृत्तमा गुरु मानिने कृष्णप्रसाद भण्डारीको छोरी हुनुहुने। पूर्व राष्ट्रिय सूचना आयुक्त समेत रहेकी थिइन्। नेपालकी पहिली महिला महान्यायाधिवक्ता हुनुहुने। नेपालका पहिलो महान्यायाधिवक्ता भने कालीप्रसाद उपाध्याय थिए। साथीहरू, तपाईँ यदि स्मार्ट जीकेमा कक्षा लिन चाहनुहुन्छ भने आज असोज 1 गतेदेखि निजामती, ब्याङ्किङ र संस्थानतर्फका विभिन्न कक्षाहरू सुरु भएका छन्, जसमा विज्ञापन भइसकेका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, गुठी संस्थान लगायत विज्ञापन हुन बाँकी नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, वायु सेवा निगम लगायत ब्याङ्किङतर्फ सम्पूर्ण ब्याङ्क, निजामतीतर्फ खरिदार, सुब्बा खरिदार अधिकृत, सम्पूर्ण प्रदेश शिक्षक सेवा आयोगको कक्षाहरू स्मार्ट जीकेले गराउँदै आएको छ। कक्षा लिनका लागि सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।